मेरो सबभन्दा पहिले म पार्टीकै महाधिवेशनको बारेमा चर्चा गर्न चाहन्छु। अहिले चाहिँ नि हामी अब क्रियाशीलको नाम अहिलेसम्म टुङ्गो लागेको छैन। अहिले हामी अन्त अन्त अवस्थामा आइसकेका छौँ। मलाई लाग्छ यो महिनाको अन्तसम्म क्रियाशीलको जब हुन्छ अनि त्यसपछि चाहिँ एउटा खाका तयार हुन्छ, त्यसपछि चाहिँ हामी महाधिवेशनतर्फ जान्छौँ। र पार्टीले अहिले पार्टीको ध्यान नै क्रियाशीलतर्फ छ। आज पनि हाम्रो मिटिङ भएको थियो, त्यसमा चाहिँ क्रियाशीलमा के गर्ने भन्ने कुराहरू भएको थियो र केन्द्रीय सदस्यहरू हामी रामचन्द दाई, त्यसपछि शेखर डाक्टर साहब, मिनेन्द्र रिजाल, अन्य व्यक्तिहरू पनि थिए र हामीले त्यही छलफल गर्दै थियौँ कि क्रियाशीललाई कसरी टुङ्गो लगाउने भनेर। क्रियाशील टुङ्गो नलागिकन त हामी महाधिवेशनमा जान सक्दैनौँ, त्यही नै अवस्था। क्रियाशील सदस्य यो महिनाभित्र नगर्न सक्यो भने त आशंका त भइहाल्यो नि। र यति जटिल छ अहिले क्रियाशील सदस्यको बारेमा। हरेक जिल्लामा केही न केही भन्छन् 46 जिल्ला भइसक्यो, त्यसमा पनि उजुरीहरू आएको छ, त्यसलाई पनि हेर्नु पर्यो। तसर्थ अहिलेको अवस्थामा भन्न सकिँदैन कि टाइममा नै अधिवेशन हुन्छ कि हुँदैन, एउटा प्रश्न चिन्ह चाहिँ छ। तर हाम्रो ध्यान त्यस्तैतिर गएको छ र हामी भगमजदुर प्रयास गर्दैछौँ क्रियाशीलको चाहिँ छिटो टुङ्गाउँदिउँ भनेर। यो विमलेन्द्र निधिज्यूले नै इनिसिएट गरेको हो। सबभन्दा पहिले उहाँको यो वैवाहिक सम्बन्धको कति 35 वर्ष जति भएको थियो, त्यो दिन प्रकाशमान सिंह र मलाई बोलाउनु भयो। दोस्रो पल्ट हामीले यहीँ मिटिङ गऱ्यौँ र तेस्रो पल्ट हामीले प्रकाशमानका हाम्रो भनाइ के थियो भने हामी पनि एकै ठाउँमा उभिनु पर्यो। सभापतिको लागि हामी तिनजना मध्ये कोही लड्छ भने ठिकै हो, तर हामी मध्ये एउटा एकता हुनु पर्यो भन्ने कुरा आयो। यसमा धेरै कुराहरू उत्पन्न छन्। एउटा कि विमलेन्द्र निधिज्यूले शेरबाजीलाई छोड्नुभयो भन्ने पनि सङ्केतहरू यसबाट देखिन्छ। दोस्रो कुरो के हो भने अब हामी तिनैजना मध्ये एकजना लड्ने भन्ने कुरा, तर त्यतिले पुग्दैन। हाम्रो रामचन्द दाई हुनुहुन्छ, शेखर दाई हुनुहुन्छ, प्रकाशमान र म त छँदैछु, विमलेन्द्र दिदी हुनुहुन्छ। मैले के भने हामीले यो हामी तिनजनाबाट अब पाँचजना गरौँ, पाँचजनाबाट सातजना गरौँ, ताकि हामी एउटै सूत्रमा बाँध्न सकौँ भन्ने धारणा हाम्रो थियो। तर यतातिर आएर हाम्रो बिचमा अहिले केही छलफल चाहिँ भएको छैन। हामीले चाहिँ भनेको के भने हामी तिनजना एक ठाउँमा भयो भने एउटा वेभ पनि आउँछ र पार्टी सङ्गठनलाई राम्रो गर्छ भन्ने दृष्टिकोणले नै गर्नुभएको रहेछ विमलेन्द्र निधिले। राम्रो पनि भयो, यसको राम्रो नकारात्मक पक्षहरू पनि छन्। तर त्यो भन्दा भन्दै पनि हामीले तिनैजना एकै ठाउँमा नेता पुत्रहरू एकै ठाउँमा उभियो भने नेपाली कङ्ग्रेस चाहिँ अब एकै ठाउँमा आउँछ भन्ने त्यो सङ्केत चाहिँ नि प्रष्ट रूपमा दिएको छ। होइन, समय त आएको छ। हेर्नुहोस्, मेरो भनाइ के हो भने अधिवेशन आउँदैछ, अब हामीले चाहिँ नि अधिवेशनमा नेतृत्व परिवर्तन गर्नुपर्छ, किनभने हाम्रो दुर्दशा भएको छ अहिलेको अवस्थामा। यसलाई दृष्टिगत गरेर हामीले परिवर्तन गर्नुपर्छ भन्ने त्यो एउटा पक्ष हो कि यो महाधिवेशन भनेको एउटा नयाँ नेतृत्वको चयन पनि त्यसको एउटा पाटो पनि हो। तसर्थ हामी तिनजनाले बसेर त्यही भन्यौँ कि अब नेतृत्वको परिवर्तन हुनुपर्छ भनेर उसमा चाहिँ हामी पुग्यौँ, हामी तिनजना नेताहरू। अब कसरी परिवर्तन हुन्छ, कसले गर्छ त्यो परिवर्तन, त्यो प्रश्न त आजसम्म छ, यथावत नै छ। तसर्थ अब मेरो दृष्टिकोणले हामी तिनजना, त्यसपछि पाँचजना, सातजना हुँदै समूहलाई ठुलो पार्दै गयो भने मलाई लाग्छ हामी एउटै ठाउँमा उभिन सक्ने सम्भावना हुन्छ। त्यसले पार्टीलाई पनि मजबुत पार्छ, एकै ठाउँमा उभिन शक्ति पनि मिल्छ र एकजना मात्रै उम्मेदवार भयो भने हामी सजिलोसँग पुस्तान्तरण भनौँ अथवा हस्तान्तरण भनौँ, त्यो गर्न सजिलो हुन्छ भन्ने ध्येयले हामीले यो प्रोग्राम सञ्चालन गरेको हो।
अब यो त हाम्रो बिचको वार्ताबाट नै समाधान हुन सक्छ एउटा, होइन भने त अब तिनैजनाले लड्नु पर्यो। वार्तामा बसेर कुनै टुङ्गोमा त पुगाउनु पर्यो नि। हामीलाई लाग्छ कि परिवर्तन हुनुपर्छ र हामी गम्भीर छौँ भने त एकजना मात्रै उभिनु पर्यो नि। तिनैजना उभियो भने त फेरि परिवर्तन हुँदैन। त्यसैले हामी तिनजनाले यति चाहिँ के भन्ठान्नु पर्यो भने हामीमध्ये एकजना उभियो भने चाहिँ नि सजिलोसँग यो हस्तान्तरण हुन्छ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ भन्ने मलाई लागेको छ। शेरबहादुरजीको त उमेर पनि भइसक्यो होइन। रामचन्द्र धेरै पाको मान्छे हुनुहुन्छ, धेरै उहाँको राजनीतिक धेरै उतार चढाव भयो। तर मलाई लाग्छ उहाँले पनि अहिले आएर उहाँले चाहिँ नि एउटा अभिभावकको रूपमा उहाँले चाहिँ नि लिनुपर्ने हो ठाउँ, तर उहाँ पनि अप्रत्याशित हुनुहुन्छ। उहाँले हामीले सम्झाउन सक्नु पऱ्यो कि होइन, तपाईँ चाहिँ नि अभिभावकको भूमिका खेलेर हामीलाई गाइड गर्नुहोस्। मलाई लाग्छ शेरबहादुरजीको पनि त्यही नै अवस्था जस्तो देखिन्छ। उहाँहरू कति बेरसम्म राजनीति गरिनुहुन्छ, अभिभावक बनेर हामीलाई गाइड गर्नुपर्ने बेलामा उहाँहरू आफै लड्ने विचार गर्दै हुनुहुन्छ। यसरी चाहिँ नि मलाई लाग्छ अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, सबभन्दा पहिले त मैले अधिराज्यभरिको काङ्ग्रेसका कार्यकर्ताहरूसँग भेटघाट गर्ने जुन म दैनिक गरिरहेको छु, उनीहरूको राय सुझाव सल्लाह एउटा त्यो भयो। दोस्रो चाहिँ नेताहरू बिचमा पनि संवाद हुन जरुरी छ। शेखर दाईसँग कुरा गर्नु हुन त कुरा भइरहेको छ, नभएको होइन। प्रकाशमान सिंहसँग, रामचन्द्र ज्यूसँग, प्रकाश र विमलेन्द्रसँग पनि कुरा त भइरहेको छ। त हामी यही आधारमा अगाडि बढ्यो भने मलाई लाग्छ हामी एउटा टुङ्गोमा चाहिँ पुग्छौँ। अब म हुन्छु अथवा को हुन्छ त्यो भन्ने अहिले सकिँदैन। जोसुकै होस्, एकजना चाहिँ नि हामी उभिनुपर्छ भन्ने अहिलेको दृष्टिकोण मेरो त्यही नै हो। हाम्रो यत्रो डिबाकल भयो चुनावमा, हरेकले उहाँलाई विरोध गरे। म मात्रै एउटा व्यक्ति थिएँ जसले मैले भने उहाँलाई डिफेन्ड गरेँ। कसरी डिफेन्ड गरेँ भने मैले इन्टरभ्यू पनि दिएको छु। मैले के भने भने उहाँको मात्रै गल्ती होइन, हामी पनि ती पदाधिकारीहरू हौँ, हाम्रो पनि त उत्तिकै गल्ती त जति शेरबहादुरजीको भनेर मैले ढाल भने शेरबहादुरजीका। यो चाहिँ म स्पष्टताका साथ आज भन्न राख्न चाहन्छु। मैले शेरबहादुरजीलाई धेरै सेभ गरेको हो र मैले नै विरोध गरिदिएको भए त झन् पार्टी एक त त्यस्तै छिन्न भिन्न झन् यो बिग्रिएर जान सक्ने अवस्था देखेर मैले चाहिँ नि ढाल बनेर, शेरबहादुरजीको ढाल बनेर उहाँलाई प्रोटेक्ट गरेको हो। नत्र भए त मैले पनि त बोल्न सक्थेँ नि। मैले तपाईँले भन्नु किन बोलिनस् भनेर, त्यही म तपाईँलाई उत्तर दिँदैछु। मैले बोलेको भए उहाँको विरोध बोल्नु पर्थ्यो, विरोध बोलेको भए अवस्था के हुन्थ्यो पार्टीभित्र, त्यो हिसाबले मैले नबोलेको। जब हाम्रो संविधान बन्दै थियो त्यो बेला मैले सुशील दालाई भने, हेर्नु सुशील दा, यो बीपी कोइरालाले बनाएको पार्टी, यो चार चारै झन्डामा एउटा तारा धर्म स्वतन्त्रताको प्रतीक हो, तपाईँले धर्मनिरपेक्ष किन गर्दै हुनुहुन्छ? उहाँ हतारमा हुनुहुन्थ्यो, 5-7 दिन मात्रै बाँकी थियो। उहाँले भन्नुभयो अब यो प्रेसर छ मलाई, के गर्छस्, पछि यो चेन्ज गरौँला भन्ने कुरा त्यो भनिसकेपछि अब मैले बोल्ने कुरा आएन, किनभने संविधानै नदिने भयो भने त सुशील कोइराला पनि फेलियर भएर जानुहुन्छ। उहाँ यस्तो व्यक्तित्व उहाँले पुरा जीवन सङ्घर्ष गर्नुभयो र अन्तमा संविधान दिन सफल त हुनुभयो। त्यो त ठुलो हाम्रो लागि, नेपाली कङ्ग्रेसको लागि त ठुलो उपलब्धि हो नि। त्यो उपलब्धि पनि जान सक्ने सम्भावना देखेँ मैले, त्यसैले मैले धेरै प्रेसर गरिनँ उहाँलाई। सबभन्दा पहिले पार्टीलाई एकजुट बनाउने आवश्यकता छ। हाम्रो धराशय हुने प्रथम कारण के हो भने टुक्रा टुक्रा भएको छ, गुट उपगुटहरूले ध्वस्त पारेको छ। सभापतिको जस्तो शेरबहादुरजी आजको मितिमा पनि उसको तेरो मान्छे मेरो मान्छे भन्नुहुन्छ, उहाँ त सबैको सभापति हो नि। त उहाँले आफ्नो धारणा परिवर्तन गरेको भए उहाँ नै सफल सभापति हुनुहुन्थ्यो। तर उहाँले आजको मितिसम्म उहाँ भन्नुहुन्छ उसको मान्छे मेरो मान्छे भन्नुहुन्छ। म के चाहन्छु भने पार्टीलाई एक बनाउने, नम्बर 1।
नम्बर 2, पार्टीभित्र जुन अहिले जुन हाम्रो विधान छ त्यो राम्रो विधान होइन। बीपी कोइरालाले यो प्रेसिडेन्सियल सिस्टममा जानुपर्छ, अर्थात् सबैलाई चुनाव लड्न नदिएर केही सिटहरू चाहिँ मनोनित हुनुपर्छ। किनभने प्रेसिडेन्सियल सिस्टममा प्रेसिडेन्ट त चुनावबाट नै आउनु पर्यो, तर ऊ आइसकेपछि उसले आफ्नो शक्तिलाई सन्तुलित राख्नको लागि मनोनित गर्ने ठाउँ हुनु पर्यो। महामन्त्री एकजना होस्, उपसभापति एकजना होस्, यही गरेर उसको पार्टीप्रतिको जुन पकड हुन्छ त्यो बलियो हुनु पर्यो। दोस्रो कुरो होइन। र हाम्रो जुन विधानमा अहिले विधानमा परिवर्तन गर्नुपर्छ, मैले भने कि सबैले लडेर हुँदैन। यो चाहिँ नि अब मलाई लाग्छ अधिवेशन भइसकेपछि महासमिति डाकेर विधानमा परिवर्तन ल्याउनुपर्छ भन्ने मैले सोचेको छु। डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट जुन तपाईँले उठाउनु, यो धेरै वर्षदेखि यसको डिस्कसन भइरहेको छ। म चाहिँ नि यो वेस्टमिन्स्टर सिस्टममा नै विश्वास गर्छु। प्रधानमन्त्री नै हो, पहिले दलको नेता हुन्छ अनि उसले हाउसमा आफ्नो बहुमत ल्याउँछ, त्यही अनुसार हामी जानुपर्छ। प्रेसिडेन्सियल सिस्टम, डाइरेक्ट चुनाव प्रेसिडेन्टको त्यो चाहिँ नि हाम्रो लागि राम्रो हुँदैन। सबभन्दा पहिले त यो क्रियाशीलको यो महिनाको अन्त्यसम्म हामीले टुङ्गाउनु पर्छ। त्यसैमा हामी लागि पनि रहेको छौँ। आज पनि मिटिङ भयो, उहाँहरूलाई हामीले जिम्मा पनि लगाएको छौँ, गुटहरू बनाइदिएका छौँ समावेश गर्नको लागि। अरू पार्टीबाट आएका पनि समावेश हुनु पर्यो होइन। विजय गजदारजीको पार्टी, सुनिल थापाजीको पार्टीको क्रियाशीलहरू पनि समावेश हुनु पर्यो र त्यसपछि हाम्रो आन्तरिक पनि समावेश हुनु पर्यो। मलाई लाग्छ यो शीघ्र नै यो सम्पन्न हुन्छ। मलाई यो महिनाभित्र सम्पन्न हुन सक्ने सम्भावना म देख्छु, तर त्यसमा केही विवाद भयो भने फेरि यो हाम्रो अधिवेशनलाई नै असर यसले गरिहाल्छ।